नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। वाम सरकार बनेको छ र वाम सरकारले आफ्नो नीति तथा कार्यक्रम ल्याएको छ। एक वर्षको मात्र होइन, उसले कतिपय योजनाहरू 5 वर्षका र कतिपय योजनाहरू 10 वर्षका पनि घोषणा गरेको छ। यो वाम सरकारले ल्याएको नीति तथा कार्यक्रम कस्तो छ? वाम प्रकारकै छ वा हिजोकै आवरणमा छ? आजको अङ्कमा हामी मूलत नीति तथा कार्यक्रम र सरकारले अब चाल्ने कदमका त्यसबारेमा हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा विश्लेषक अच्युत वाग्ले हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
नीति तथा कार्यक्रम हेर्नुभयो, सुन्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
यो एउटा राष्ट्रको इच्छा सूची हुन्छ नि, हरेकका इच्छा सूची हुन्छन्, व्यक्तिका इच्छा सूची हुन्छन्, परिवारका इच्छा सूची हुन्छन्, राष्ट्रको पनि एउटा इच्छा सूचीको रूपमा यसो यसो गर्न पाए हुन्थ्यो भनेर सरकारले त्यो इच्छा सूची प्रस्तुत गरेका छ। अब एकदम संक्षेपमा भन्दाखेरि दुईटा कुरा भनौँ म।
त्यो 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 इच्छा सूची चाहिँ यथार्थपरक छ कि भन्छन् नि होइन, वस्तुपरक छ कि अलिकति स्वप्निल खालको छ?
होइन, इच्छा सूची चाहिँ तपाईँले इच्छाको सूची चाहिँ बनाउनु पाइयो, सधैँभरि इच्छा सूची पुरा हुने मात्रै बनाउनु पर्छ भन्ने छैन, इच्छा सूची बनाउन पाइयो। मैले दुईटा कुरा भनेको थिएँ, एउटा चाहिँ यो नीति तथा कार्यक्रम जस्तो भाषामा, जस्तो संरचनामा, जस्ता शब्द प्रयोग गरेर लेखिया छ त्यो चाहिँ हाई स्कुलको निबन्ध जस्तो लाग्यो। अलि राम्रै भाषामासम्म पनि लेखिदिया भए हुन्थ्यो, राम्रो प्रस्तुतिकरण हुने ढङ्गलेसम्म लेखिदिया भए हुन्थ्यो। यत्रो हेलचेक्र्याइँ गरेर सरकारले सधैँभरि गर्ने काम हो, एउटा चाहिँ कर्मकाण्ड हो भन्ने हिसाबले नल्याएको भए हुन्थ्यो। किनभने यो 5 वर्षका लागि बनेको सरकार हो, यसले सपनै पनि राम्रो देखाएर त्यो सपनालाई राम्रो भाषामा भन्या भए हुन्थ्यो। इच्छा सूची नै तपाईँले भने जस्तो स्वप्नदर्शी नै बनाएको भए पनि हुन्थ्यो, त्यही स्वप्नकै ऊर्जाका साथ प्रस्तुत गरे भए पनि हुन्थ्यो। त्यसमा पनि बडो मलाई खिन्नता लाग्यो। अब जहाँसम्म यसको कार्यान्वयन हुने नहुने के होला भन्ने कुरा छ, यसमा नवीन कुरा चाहिँ नि केही पनि छैन। केही पनि छैन भनेर यो एकदम मैले आलोचनाका लागि भने होइन, यो चाहिँ नवीन हुन सक्ने सम्भावनाहरू थियो। के भएर थियो भने यो 5 वर्षका लागि बनेको सरकार हो। अहिले राजनीतिक हिसाबले दुई पार्टी एमाले र माओवादी एकीकरण भइसकेपछि यसले वास्तविक कार्यक्रमहरू ल्याएर कार्यान्वयन गर्ने क्षमता पनि राजनीतिक दृष्टिमा यसले राख्छ। कौशलका, सिपका, विद्वताका हिसाबले, योजनाका हिसाबले राख्ला नराख्ला छुट्टै हो, तर निर्णय क्षमता गर्ने हिसाबले राख्छ। त्यसो भएको भन्नाले हिम्मत गरेर केही कुराहरू ल्याउनु पर्थ्यो, त्यो पनि ल्याउन सकेन। के ल्याएन त भनेर भन्न सकिएन
कम्तीमा कम्तीमा चाहिँ तपाईँले यो चाहिँ ल्याउला, यति चाहिँ भन्ला भन्ने के चाहिँ अपेक्षा गर्नुभएको
हो। यसमा सबभन्दा मूल कुरा अहिले हामीले धेरै लामो सङ्घर्षपछि राज्यलाई पुनर्गठित रिस्ट्रक्चरिङ गरेर सङ्घीय सिस्टममा लग्यौँ। सङ्घीय सिस्टममा लग्या भने चाहिँ त्यो एउटा राजनीतिक मात्र कुरा होइन। हाम्रो संविधानले सङ्घीय, प्रादेशिक, स्थानीय तहका सरकारहरूलाई विशेष गरी योजना कार्यान्वयनको, बजेट निर्माणको, स्रोत परिचालनको त्यो अधिकारहरू दिएको छ। त्यसका लागि गर्नुपर्ने थुप्रो काम छन् र तपाईँले हेर्नुभयो होला यो सिङ्गो नीति तथा कार्यान्वयनमा सङ्घीयता कार्यान्वयनलाई निशर्त रूपमा सफल ढङ्गले, परिणाममुखी ढङ्गले कार्यान्वयनमा लगिनेछ भन्ने एउटा पनि शब्द परेको छैन। सबभन्दा मूल कुरो त्यहाँबाट सुरु हुनुपर्ने हो। त्यसपछि अरू कुरा आउँछ। त्यसपछि के कुरा आउँछ भने सङ्घीय सरकारले के के काम गर्ने हो, यो सङ्घीय सरकारको नीति तथा कार्यक्रम हो भने त्यही ढङ्गले आउनुपर्छ। हामीले प्रदेश र स्थानीय तहलाई छुट्टा छुट्टै अधिकार दियौँ, उनीहरूका छुट्टा छुट्टै नीति तथा कार्यक्रम आउँछन्। स्थानीय तहलाई पनि हामीले तिनटै व्यवस्थापकीय, यो कार्यकारी र अर्धन्यायिकसम्मको अधिकार दियौँ भनेपछि उनीहरूको नीति तथा कार्यक्रम सङ्घीय सरकारले समेटिदिनु पर्ने या भनिदिनु पर्ने थिएन। तर यो चाहिँ सङ्घीय सरकारको कार्यक्रमका हिसाबले पनि आउनु पर्थ्यो। सबभन्दा मूल कुरा यो कुरा कहीँनिर प्रष्ट भएर आएको छैन।
यो कुरालाई चाहिँ तपाईँले एउटा बुँदामा समेटिएन भन्ने अर्थमा मात्रै टिप्पणी गर्नुभएको हो कि सङ्घीयता होइन, सङ्घीयता कार्यान्वयनमा सरकारको तदारुकता देखिएन भनेर नियतमाथि शङ्का गर्नुभएको?
होइन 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 यो अब नियतमा चाहिँ म जाँदिनँ प्रकाशजी, तर मैले बुझ्ने एउटा अर्थशास्त्रको विद्यार्थीका हिसाबले बुझ्ने कुरा के हो भने सङ्घीय प्रणालीमा राज्य गइसकेपछि वित्तीय सङ्घीयताका सिद्धान्तका आधारमा, जसलाई हामी फिस्कल फेडरलिजम भन्छौँ, फिस्कल फेडरलिजमका सिद्धान्तमा आधारित रहेर त्यसमा हरेक तहको सरकारमा सङ्घीयताको सिद्धान्तअनुसार एउटा विशिष्ट अधिकार हुन्छ भन्छ, एक्सक्लुसिभ राइट चाहिँ नि तपाईँ सङ्घमा त धेरैवटा हुन्छ, प्रदेशलाई पनि स्थानीय तहलाई पनि त्यो विशिष्ट प्रकारको अधिकारहरू दिनुहुन्छ। त्यो विशिष्ट प्रकारको अधिकारहरू कार्यान्वयन गर्न सक्ने हैसियत बनाउने गरी यो वित्तीय सङ्घीयतामा आधारित नीति तथा कार्यक्रम हुनुपर्थ्यो। तपाईँलाई म एउटा यो अघि मैले लगाएको आरोप जस्तो नसुन्नुहोस् भनेर एउटा अनुरोध के गर्छु भने 48 सालको चुनाव भएपछि आएको बहुमतको सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम, शान्ति सम्झौता पछि बनेको सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम र यो नीति तथा कार्यक्रम हेर्नुभयो भने भाषामा, अङ्कमा, के के कुरामा तपाईँ शिक्षामा, स्वास्थ्यमा, बिजुलीमा, रोडमा, खानेपानीमा तपाईँ जति पनि गर्नुहुन्छ त्यसमा त वाक्य पनि परिवर्तन भएको छैन भन्छु म।
त्यो कुरा नै फलो गरिएको छ 48 देखि अहिलेको लागि नै।
त्यही कुरा नै अहिलेसम्म फलो गरिएको छ। अब मैले संहिताको एउटा कुरा गरेपछि अब तपाईँले अर्को हुनु चाहिँ के पर्थ्यो त, यो हामीले यसरी आलोचना गरिसकेपछि हुनु चाहिँ के पर्थ्यो भनेदेखि हामीले अहिले अर्थतन्त्रका अहिलेको घडीमा विशिष्टकृत समस्याहरू देखिया छ, स्पेसलाइज एटेन्सन चाहिने खालका अर्थतन्त्रमा समस्याहरू देखिया छ।
जस्तो
उत्पादकत्व, नेपालले अहिले के उत्पादन गरिराखेको छ? तपाईँले नीति तथा कार्यक्रमको एउटा ठाउँमा सुन्नुभयो, औद्योगिक क्षेत्रको उत्पादकत्वको विकास गर्ने। हामीले मान्नुहोस् अहिलेसम्म यो वस्तु उत्पादन गर्दाखेरि हाम्रो चाहिँ तुलनात्मक लाभ र प्रतिस्पर्धी लाभ, कम्प्यारेटिभ एडभान्टेज र कम्पिटेटिभ एडभान्टेज चाहिँ यो वस्तुमा रहेछ, यिनीहरूको चाहिँ उत्पादन बढाएर लिएर जानुपर्छ, त्यसमा राज्यले ध्यान दिनुपर्छ, त्यसमा निजी क्षेत्रलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा भनेको छैन, त्यो तहमा गएको छैन। के भनिएको छ भने उत्पादकत्व बढाउने, वर्षौँदेखि त्यही भनिएको थियो, अहिले पनि भनियो।
यसबाट कृषिलाई अलिक जोड दिया देखियो नि है।
म आउँछु कृषिमा, म कृषिमा आउँछु। अब उत्पादकत्वको कुरा गर्दाखेरि त्यसमा जोडिएर आउने कुरा के हो भने उत्पादन त तपाईँ कच्चा पदार्थ, श्रम, पुँजी नभई हुँदैन हो, तिनटै कुरा चाहियो।
हो।
हामीसँग कुन कुन वस्तु उत्पादनका लागि कच्चा पदार्थ उपलब्ध छ त, त्यसको कहीँनिर हामीले अहिलेसम्म म्यापिङै हामीले राज्यले अनुसन्धान गरेको छैन, भन्न सकेको छैन। त्यसपछि श्रमको कुरा गर्दाखेरि अहिले भइराखेको श्रम बजारमा पनि श्रम शक्तिको उपलब्धता छैन, एउटा होइन पाँचवटा क्षेत्रमा छैन। तपाईँले कृषिको क्वेसन गर्नुभयो, कृषिकोमा पनि त्यही कुरा जोडिन्छ, कृषि श्रमिकहरू उपलब्ध छैन। अहिले तराई चाहिँ हामीले राइस बल भन्यौँ, राइस बलमा खेती गर्नका लागि सीमा पारीबाटै मान्छे नआइकन धेरै खेत बाँझो हुने अवस्था भइसकेको छ। कृषिको म फेरि आउँला के भनेर। दोस्रो कुरा यो पुँजीको कुरामा अहिले श्वेतपत्र निकाल्नुभयो अर्थमन्त्रीजीले, हामीसँग ढुकुटी रित्तै छ भनेदेखि उत्पादकत्वको लागि चाहिने प्रविधि, चाहिने मसिन्स, चाहिने मुलुकलाई चाहिने पुँजी तपाईँले दिन सक्ने अवस्था छैन भनेदेखि उत्पादकत्व वृद्धि गर्छु भन्दा भन्दा हामीले विगत 15 वर्षमा 15% चाहिँ कुल गार्हस्थ उत्पादनमा योगदान भएको उत्पादनशील क्षेत्र म्यानुफ्याक्चरिङ सेक्टरलाई अहिले 4.5, अब एकदम बढाएर भन्नेले 6% छ भन्दैछन्, त्यहाँ ल्याएर छोडिदिउँ। भनेपछि तपाईँले एउटा बुँदामा उत्पादकत्व बढाउँछु भनेर कर्मकाण्डका लागि भनिदिने कुरा एउटा हो। पहिलो समस्याको उत्पादकत्वको कुरामा यसले समस्याका समाधानका लागि कुरा गरेका छैन। दोस्रो कुरा सिधै रोजगारीको कुरा। रोजगारीको कुरा के हो भने अहिलेसम्म सबै सरकारले तथाकथित आर्थिक सिद्धान्तकारहरूले के भनेको हो, तपाईँहरूलाई हामीलाई बुझाएको कुरा के हो भने मुलुकभित्र रोजगारीका सम्भावनाहरू नभएर रोजगारी सिर्जना गर्न नसकेर यत्र हजारौँ हजार युवाहरू बाहिर गएका छन् भनेर एउटाले भन्यो, अर्कोले भन्यो, अर्कोले भन्यो। अब त्यसो नभनेदेखि कुरा नबुझ्ने भन्ने रहेछन् भन्ने मान्छेलाई डर लागिसक्यो। तर कुरा अब त्यहाँ मात्रै सम्भावनाको कुरा छैन। तपाईँले हिजो एउटा न्युज पढ्नुभयो भने 40 लाख रुपियाँ खर्च गरेर अमेरिका छिर्न लागेकी एउटा महिला चाहिँ नि समुद्रमा डुबेर मरिन्।
हो।
त्यहाँ चाहिँ तपाईँ रोजगारीको अवसर नभएर, एउटा पसल खोल्ने पैसा नभएर, स्वरोजगारको अवसर सिर्जना गर्न नसकेर त्यो समस्या सिर्जना भएको होइन। त्यो एउटा केस हो, मैले धेरै पहिलेदेखि भनिरहेको छु। त्यो हाम्रो सामाजिक मनोविज्ञान, उत्पादकत्वसँग, हाम्रो सरकारको विश्वसनीयतासँग, मुलुकको भविष्यसँग त्यो पुस्तालाई विश्वासै भएन। 1 करोड खर्च गरेर भए पनि अमेरिका छिर्नु पर्यो। त्यस्तै खालको समस्या अहिले तपाईँ जनकपुर जानुभयो, सिन्धुपाल्चोक जानुभयो भने तपाईँ खाडी मुलुकमा गएर कति पैसा कमाएर ल्याउँछस्, यहाँ कृषिको उत्पादक खेती गरेको भए त्योभन्दा बढी पैसा कमाइन्थ्यो कि कमाउँदैन थियो, यहाँ चाहिँ कार्पेन्ट्री सिकेर गाह्रो लाउने काम मेजनरी सिकेर चाहिँ नि रोजगार हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरामा चासो छैन। अब के भयो प्रब्लम भनेदेखि छिमेकी गयो, 10 वर्षदेखि दुबईमा बसेको छ, कहिलेकाहीँ आउँछ, अरू केही नभए पनि म लाख रुपियाँ ऋण गरेर भए पनि यो जेट चढेर एकचोटि दुबई चाहिँ जानु पर्यो, छिमेकी त गइसक्यो नि त। भनेपछि हामीले यो रोजगारीको समस्यालाई सामाजिक विकृतिको जडका रूपमा विकसित भएको छ र त्यसलाई सिधै सम्बोधन गर्नुपर्ने, यो नीति तथा कार्यक्रमले सम्बोधन गर्नुपर्ने। कहाँबाट सम्बोधन गर्नुपर्ने? हाम्रो शिक्षा नीतिमा, नैतिक शिक्षामा, सामाजिक संरचनामा, सोसियल कोहेजन जुन हो त्यसमा सम्बोधन नगरिकन अब यसलाई उल्ट्याएर तपाईँको 22 वर्ष पुगेको युवालाई अमेरिका त नछिरे पनि यहाँ सम्भावना छ भनेर देखाउनै नसक्ने भइसक्यो। त्यो चाहिँ नि राष्ट्रप्रतिको, सिस्टमप्रतिको तपाईँको प्रति विश्वास दिलाउन नसकेको कुरामा यो दोस्रो रोजगारीको जुन समस्यामा रोजगारीको अवसर यति तलब पाउँछस् मात्रै भनिदिएर नहुने अवस्थामा रोजगारीको समस्या पुगेको छ। अब व्यापार घाटाको अर्को कुरा छँदैछ। अब तपाईँले के सोध्न लाग्नु भएको थियो, मैले धेरै भने तपाईँलाई तपाईँ कुरा भन्नु
अब यो चाहिँ नि तपाईँले जुन यो रोजगारीको कुरा गर्दाखेरि उत्पादकत्वबाट हामी यहाँ आइपुगेको थियौँ नि, उत्पादकत्व वृद्धि गरेर मात्रै चाहिँ हामीले मानिसहरू यहाँ रोक्न सक्ने, हाम्रा युवाहरू रोक्न सक्ने अवस्था रहेन होइन? यसको सिधा मतलब यही रहेन।
होइन, दुईटै कुरा। तपाईँले उत्पादकत्व वृद्धि गर्नका लागि हामीले जे शिक्षा दिएका छौँ, जे सिप दिएका छौँ, जे योग्यता दिएका छौँ, त्यसले उत्पादकत्व वृद्धि गर्न सक्ने सम्भावना छैन। त्यो अर्को पाटोमा आउँछु म। शिक्षाको सम्पूर्ण पुनर्गठन नभइकन त्यो सम्भावना छैन।
अहिले हामीले
तपाईँले उत्पादकत्व वृद्धि गर्नुभयो भने मैले अघि तिनवटा कुरा भने नि, जुन कच्चा पदार्थ, श्रम, सिपयुक्त श्रम, मिसिन चलाउने मान्छे, कपडा उद्योग चलाउने भयो भने यहाँ आज जुत्ताको कुरा आएछ, जुत्ता बनाउने मान्छे, तपाईँ अहिले भइराखेको जुत्ता फ्याक्ट्रीमा गएर हेर्नुहोस् त, सोल कहाँबाट आएको छ जुत्ताको, छाला कहाँबाट आएको छ, जुत्ता बनाउने मान्छे कहाँबाट आएको छ, अब यहाँ चाहिँ के के नामको जुत्ता बनायो र पुँजी, यो तिनटै कुरा बाहिरबाट ल्याउनु पर्ने अवस्थामा तपाईँ उत्पादकत्व वृद्धि गर्छु भनेर त्यो उत्पादकत्वले निजी क्षेत्रलाई नाफा पनि दिन्छ, अनि त्यो उत्पादन चाहिँ निर्यात योग्य पनि हुन्छ र त्यो उत्पादन चाहिँ हाम्रो बजारमा मूल्यमा प्रतिस्पर्धी पनि हुन्छ भनेर मान्ने आधारहरू नै भत्किसकेका छन्।
त्यसो भएदेखि अहिले चाहिँ यो समृद्धिको एउटा आधार वर्ष अथवा ऐतिहासिक रूपमा नै यो महत्त्वपूर्ण वर्ष हुन्छ भनेर आजै जुन यो नीति तथा कार्यक्रम चाहिँ राष्ट्रपतिजीले सम्बोधन गर्दाखेरि जुन वाक्य बोल्नुभयो, यो मूल थिमसँगै तपाईँको असहमति रह्यो त्यसो भए?
त्यसलाई पुनर्निर्माण गरेर ल्याउनु पर्यो। छैन, मूल थिमसँग अब सरकारले त्यतिसम्म त थिम त राख्न पाउनु पर्यो कि यो देशलाई म समृद्ध बनाउँछु, त्यसमा मेरो असहमति होइन।
नै समृद्धिको आधार वर्ष भनेपछि यहाँबाट त तपाईँको अब यो
हो, त्यहाँ आधार वर्ष बनाउनै पर्ने हो। मेरो असहमति कुन बिन्दुबाट मात्रै हो भने आधार वर्ष बनाउनु पर्ने हो, समृद्ध नेपाली बनाउनै पर्ने हो, तर जे नीति तथा कार्यक्रम भोलि जे बजेट आउँछ नीति तथा कार्यक्रममा आधारित भएर त्यो चाहिँ नि यी जुन जुन मैले समस्याहरू एकदम टड्कारो आइसकेका समस्या छ, जहाँनिर समस्या छ त्यहीँनिर मात्रै त्यहीँनिर नै सम्बोधन गर्नु पर्यो। तपाईँलाई घाउ भएको छ भने घाउको उपचार गर्नु पर्यो, पेन किलर दिने कुरा गरेर भएन।
अस्ति श्वेतपत्र आयो होइन, अर्थमन्त्रीजीले श्वेतपत्र ल्याउनु भयो, त्यसमा के कसो भन्ने कुराको पक्षमा पनि विपक्षमा पनि दुवै खालका मत अभिमतहरू आए।
हजुर,
आज नीति तथा कार्यक्रम आउँदाखेरि एक वाक्यले त्यसलाई कसरी सम्बोधन गरिएको छ भने अस्ति नीति तथा कार्यक्रमले जे कुराहरू सार्वजनिक गर्यो त्यसलाई श्वेतपत्रले त्यसलाई सम्बोधन गर्नको लागि ठोस नीतिहरू लिइनेछ भनेर नीति तथा कार्यक्रममा त्यसलाई सम्बोधन गरेको देखियो।
श्वेतपत्रले
अब आधार वर्ष भनेको अनि ठोस कार्यक्रम पनि ल्याउँछु भनेको भनेपछि सरकारले प्लानिङ फेज चाहिँ अब चाहिँ यसलाई एउटा भनौँ न यहाँबाट जाने ठाउँ चाहिँ यहाँ रहेछ है भनेर आधार चाहिँ श्वेतपत्रलाई मानेको ठान्नुभयो।
होइन, यसमा श्वेतपत्रको उल्लेख त गर्यो, तर तपाईँले यसमा म यो नीति तथा कार्यक्रमले लिएको दिशा, अर्थ राजनीतिक दिशा भन्छु म त्यसलाई, इकोपोलिटिकल डिरेक्सनको बारेमा अलिकति कुरा गरौँ। त्यो चाहिँ के हो भनेदेखि अस्ति श्वेतपत्रले चाहिँ नि धेरै कुरा ढाँटेको थियो, जुन मैले लेखेँ पनि तपाईँहरूले हेर्नुभएको भएदेखि ढुकुटी रित्तै छ भनेर भनेको थियो, त्यो सत्य कुरा थिएन। समस्याहरू छन्, स्ट्रक्चरल समस्याहरू छन्, धेरै वर्षदेखि जम्मा भएर रहेका समस्याहरू छन् भनेर भनेको थियो। त्यसले एउटा गम्भीर कुरा चाहिँ नि अब यो सरकार निजी क्षेत्रलाई अग्रस्थानमा राखेर अर्थतन्त्रको नेतृत्वमा राखेर उत्पादकत्व वृद्धि, रोजगारी विकास, अरू योजनाहरू अगाडि लिएर नजाने दिशामा अगाडि बढ्या हो कि भन्ने श्वेतपत्रले सङ्केत गरेको थियो। निजी क्षेत्रको भूमिकालाई अन्डरमाइन गरेको थियो, निजीकरणलाई अन्डरमाइन गरेको थियो र यस्तो लाग्थ्यो कि अब यो सरकारी स्वामित्वका संस्थानहरूको बारेमा सरकारले केही गम्भीर कुरा बोल्ला भन्ने जस्तो बुझिएको थियो। तर यो श्वेतपत्रले म यो नीति त
यो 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 नीति तथा कार्यक्रमले चाहिँ तपाईँले अहिले बोल्दै गरेको वाक्य यसलाई कम्प्लिट गरौँ, यसले चाहिँ के बोल्यो त त्यसो?
हो, यसले के बोल्यो म बताउँछु। यसले चाहिँ नि निजी क्षेत्रलाई अगाडि राख्छु भन्यो एउटा कुरा हो। अर्को यसले दुईटा इम्पोर्टेन्ट कुरा गरेको छ जुन गर्न सक्यो भने एकदम राम्रो हो भन्छु। यसले एउटा एभिडेन्स बेस्ड पोलिसी भन्यो। अब चाहिँ नि तथ्य तथ्याङ्कहरूका आधारमा नीति निर्माण गरिनेछ भन्यो। अहिलेसम्म हामीले के गरेका थियौँ भने शिक्षामा हाई स्कुल पास गरे यतिजना छ भनेको थियो, तिनीहरूले गेनफुल इम्प्लोइमेन्ट जसलाई हामी भन्छौँ, रोजगारीमूलक शिक्षा पाएर रोजगारी पाएका थिए कि थिएनन्, एसएलसी, आइए, बिए, एमए नेपालबाट गर्नेहरूले। त्यसको चाहिँ इभिडेन्स बेस्ड भने के भने तथ्याङ्क ल्याउनु हुने भयो नि त। अब बेरोजगारी दरको अहिले त बेरोजगारी यति छ भन्नुभयो, त्यही होला भनेर मान्यौँ नि, काहीँ नि तथ्याङ्क छैन नि। अब यति लाख मान्छे विदेश गएको छ भन्यो, त्यसको पनि तथ्याङ्क छैन।
छैन।
भनेपछि यो एउटा कुरा गर्ने भयो। अब त्यसमा थिङ्क ट्याङ्क ल्याउँछु भने अब त्यो पार्टीका कार्यकर्तालाई भर्ती गर्छु भने हो कि साँच्चीकै चिन्तन गर्ने मान्छेहरू ल्याउँछु भने चाहिँ व्यवहारमा देखिएला। तर सैद्धान्तिक रूपले यो तथ्यहरूमा तथ्याङ्कमा आधारित नीति बनाउँछु भन्नु र त्यसमा थिङ्क ट्याङ्कहरूको विचारका आधारमा चल्छु भन्नु एउटा सकारात्मक कुरा गर्यो। दोस्रो सकारात्मक कुरा मैले अघि भनिहालेँ, निजी क्षेत्रलाई अगाडि राख्ने, कानुन सम्मत नाफा कमाउनलाई छुट दिने, सम्पत्तिको सुरक्षण गर्ने, यो बडो राम्रो कुरा भन्यो। यो अस्तिको श्वेतपत्रले डराउने कुरा जे जे गरेको थियो नि, अब सार्वजनिक संस्थानहरूलाई चाहिँ फेरि हामी सञ्चालनमा ल्याउँछौँ भन्ने नीति कार्यक्रममा मैले सुनिनँ, मिस गरे भएदेखि मलाई थाहा छैन।
मैले यहीँनिर तपाईँले प्रवेश गराउन चाहेको जस्तो अलि अलि
अब यसमा म अर्को थर्ड कुरा एउटा गर्छु भने नेपाललाई अन्तर्राष्ट्रिय अर्थतन्त्रको एउटा हिस्सा बनाउने भन्यो।
हिस्सा बनाउने भने
त्यसपछि अब हिजोको ग्लोबलाइजेसन प्राइभेटाइजेसनले खतमै पार्यो भनेर भनेको थियो, त्यो अस्तिको श्वेतपत्रभन्दा यो चाहिँ फरक र वास्तवमा अलि अग्रगामी जस्तो देखियो भन्छु म।
यो के रियलाइजेसनको चाहिँ परिणाम हो?
अब भित्र के भयो म जान्दिनँ, अब त्यसको आलोचना पनि भयो, अब यो त भन्नुपर्ने कुरा रहेछ, नभए दाताले पैसा नदिने रहेछन् भन्ने। अब यसको मेजर कन्ट्राडिक्सन हेर्नुहुन्छ भने अब यो एकत्रित ठुलो कम्युनिस्ट पार्टी बनाउने अनि यी कुरा पनि भन्ने भने चाहिँ फेरि अर्को ठुलो कन्ट्राडिक्सन आफू ठाउँ बाँकी छँदैछ।
त्यो श्वेतपत्र आइसकेपछि चाहिँ हाम्रा मन्त्रीजीहरूको र स्वयं प्रधानमन्त्रीजीको पनि एउटा के अभिव्यक्ति आइराखेको थियो भने यो कम्पनी बन्द भयो त्यसलाई हामी रिभाइभ गर्छौँ, यो छाला जुत्ता गयो, ट्रली गयो, के के गयो त्यसलाई हामी ल्याउँछौँ, खास गरी कङ्ग्रेसले लिएको नीतिको कारणले हामी यो टाट पल्ट्यौँ भन्ने। अहिले नीति तथा कार्यक्रममा यो कुरालाई अहिले जुन हामी चर्चा पनि गरिरहेका छौँ, ठ्याक्कै जस्तो नेसनल ट्रेडिङलाई पनि जाँदा जाँदै देउवा सरकारले चाहिँ निजीकरण गर्यो अथवा त्यसलाई क्लोज गर्यो, त यी कुराहरूलाई चाहिँ फेरि चाहिँ खोल्ने अथवा सरकारी स्वामित्वमै चलाउने गरेको त्यो काहीँ भेट्नुभयो तपाईँले? यो
म होइन, मैले मिस गरे भए अब मैले एकचोटि मात्रै सरस्वती सुने हुँ, अब अहिले भर्खरै प्रस्तुत भएको हो, त्यसो भएर मैले मिस गरेँ होला, तर त्यो लाइन मैले देखिनँ, त्यो लाइन देखिनँ र अरू पनि हिसाबले यसलाई समग्र रुझान भनौँ न, समग्र रुझान हेर्दाखेरि चाहिँ मैले अलिकति अस्तिको श्वेतपत्रले दिएको निराशाभन्दा यसले अलिकति आशावादी कुरा गरेको देखेँ। यसमा अर्को एउटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा मैले के, अब त्यसलाई उहाँहरूले कति इन्टरनलाइज गर्ने भन्छ, आन्तरिक रूपले कति महसुस गरेर त्यहाँ पार्नु भएको हो, इकोनोमिक रिस्ट्रक्चरिङ, इकोनोमिक स्ट्रक्चरलाई चाहिँ ओभरअल गर्नुपर्नेछ, यसलाई सम्पूर्ण रूपले परिवर्तन गर्नुपर्नेछ भन्नुभयो, त्यो सकारात्मक कुरा। तर त्यसमा एउटा महत्त्वपूर्ण कुरा के परेन भने वित्तीय संहिताको सिद्धान्तका आधारमा भने चाहिँ हामी स्थानीय तहलाई पनि संहिताले दिएको आर्थिक अधिकारका आधारमा काम गर्न दिन्छौँ, प्रदेशलाई पनि त्यो दिन्छौँ र सङ्घले पनि त्यही परिधिभित्र रहेर काम गर्छ भन्ने कुरा चाहिँ कहीँ पनि परेको छैन। सबभन्दा जोखिमपूर्ण यो आर्थिक पुनर्संरचना र राज्य पुनर्संरचनाका हिसाबले पनि यो एउटा कुरा चाहिँ नि मलाई निकै शङ्कास्पद लागिरहेछ। हुन त अब मैले सुरुमा जे भने यो जसरी लेखिया छ त्यत्रो विचार पुर्याएर यसमा राष्ट्रको भविष्य निहित छ भनेर लेखेको हो जस्तो मलाई यो सुन्दाखेरि त्यो ऊर्जा काहीँनिर फिल भएको जस्तो त लागेन।
अलिकति अलिकति अर्थ राजनीतिक दृष्टिकोणबाट हेरौँ न, जस्तो अघि तपाईँले एक वाक्य बोल्दै हुनुहुन्थ्यो, अब यो दुईवटा वाम गठबन्धनको सरकार रहेन, वाम पार्टीको सरकार रह्यो होइन, र चर्चा के थियो र कङ्ग्रेस र अरू केही मानिसहरूले के भन्दै थिए भने कि अब अधिनायकवादको झल्को आउँदैछ, यसले बजेट अथवा नीति तथा कार्यक्रम पनि त्यही ढङ्गको ल्याउन सक्छ भनेर। तपाईँले अहिले भन्दै गर्दाखेरि चाहिँ हिजोको श्वेतपत्रभन्दा यो अलिकति अग्रगामी र खास गरी कङ्ग्रेसको तब्काबाट गरिएको शङ्का चाहिँ त्यो झुटो प्रमाणित भएको एङ्गलबाट तपाईँको पनि प्रस्तुति आइराखेको छ। भनेको चाहिँ नि यो सरकारमाथि जुन आशंका गरिएको थियो यो चाहिँ कम्युनिस्ट ढङ्गबाट चल्छ, कम्युनिस्ट पार्टी हो, कम्युनिस्ट सरकार चलाउँछ यसले भनेर, त्यो चाहिँ होइन रहेछ, होइन त्यसको देखि?
त्यो होइन, यसलाई तपाईँले अर्को ढङ्गले लिनुभयो। अस्ति जुन श्वेतपत्र आयो, श्वेतपत्र आएपछि त्यो श्वेतपत्रलाई चाहिँ नि यो विदेशी दाता, बहुराष्ट्रिय कम्पनी, यहाँ लगानी गर्न आउने सम्भावित लगानीकर्ता, त्यसपछि आर्थिक विश्लेषकहरू र प्रतिपक्षका रूपमा काङ्ग्रेस आफैले होइन यो के हो भनेर भन्यो। त्यसपछि एक खालको झस्को त ओहो यो चाहिँ हामी एक्लो अर्थतन्त्र त चलाउन सक्ने होइन होला भनेर त्यो जुन झस्को उहाँहरूलाई परेको थियो, हामी यसो होइन भनेर त्यसको भोलिपल्टैदेखि प्रधानमन्त्रीजीले प्रष्टीकरण दिँदै हुनुहुन्थ्यो भाषणहरूमा कि हामी होइन, हामी खुला बजार अर्थतन्त्रै चलाउने हो, प्रतिस्पर्धी बजार नै चलाउने हो, यो समस्याको उजागर मात्रै हो भनेर भनेको थियो। त्यो कुराले एहे यसो भन्दाखेरि त बर्बाद हुने रहेछ, यो त भन्नु नहुने कुरा रहेछ, अब सच्याउँ भनेर त्यसपछिको सच्याइ आएको जस्तो पो लाग्छ त मलाई त।
भनेको त्यो चाहिँ नि लगानी, वैदेशिक लगानीहरू आउँदैन भन्ने कुराबाट झस्किएको वा
हो, त्यही कुरालाई कन्सोलिडेट गर्दै लिएर गएर त्यो अब हामी चाहिँ सबै अब प्राइभेटाइजेसनको हिजो जे जे गरेका थियौँ त्यसलाई उल्ट्याएर जाने भयौँ, अथवा हामीले अब राज्य नियन्त्रित अर्थतन्त्र चलाउने भयौँ, अब हामीले सार्वजनिक सेवाका लागि छुट्टै संस्थानहरू खडा गर्ने भयौँ भनेर जाने हो भनेदेखि त भोलि अर्थतन्त्र डामाडोल हुने स्थितिमा पुग्ने रहेछ। उहाँहरू त औपचारिक अनौपचारिक रूपमा हरेक डिप्लोमेटले सोधेका छन् के भने यो अर्थमन्त्रीले यसो भन्नु हुने हो। ढुकुटीमा चाहिँ राष्ट्र बैङ्क भन्दैछ 271 अर्ब चाहिँ नि एकदम नाफामा यो छ अर्थतन्त्र, अर्थमन्त्री भन्दै हुनुहुन्छ 5 पैसा पनि छैन, दिएको खर्च हुन सकेका छैन, खर्च गर्ने क्षमता विकास भएको छैन, सबै डुब्यो भन्दै हुनुहुन्छ। यो त के हो भनेर त औपचारिक अनौपचारिक रूपमा सोधे नि मान्छेहरूले। त्यसपछि सरकार जिम्मेवार हुने हो भने त झस्किनै पर्यो। फेरि अब अहिले यो जुन हामीले वाम गठबन्धन बन्यो भनेका छौँ, यो वाम गठबन्धनको ठुलो दुविधा छ।
त्यही त, त्यो
हेर्नुहोस्, दुविधा के छ भनेदेखि हामी चाहिँ नि कम्युनिस्ट हो कि होइन भन्ने उहाँहरूलाई ठुलो दुविधा छ।
नै त्यो
उहाँ के भन्दै हुनुहुन्छ, हामी नाम मात्रको कम्युनिस्ट हो है भनेर पनि भन्दै हुनुहुन्छ, हामी सबै लिबरल गर्छौँ, अनि नाम नराख्नुहोस् नि त भन्दा यो नाम नभए पनि हामीलाई भएको छैन, यत्रो वर्षदेखि राखेर आयो कसरी हटाउने भने। त्यसो भए चाहिँ यो दुविधाको बेसमा हिजो एउटा कुरा भन्ने, आज एउटा कुरा भन्ने, भोलि तपाईँ हेर्दै जानु होला यी दुविधाहरू कति कति चरणमा देखिँदै जान्छन्। अब त्यता त नजाउँ, अहिले हामी यो नीति तथा कार्यक्रममा गर्दै
मतलब मलाई अलिकति जान्न मन लागेको चाहिँ यो जुन कङ्ग्रेसको तब्काबाट आएको फिडब्याक, इन्टरनेसनल एजेन्सीहरूले दिएको फिडब्याक, यो कुराले चाहिँ नि यो सरकार अलिकति लिबरल हुनुपर्छ है, यो श्वेतपत्रभन्दा अलि अगाडि आउनुपर्छ, अलिक कडै भइएछ भनेर अलि यो सोच्न बाध्य भयो होला कि, अथवा अहिले तपाईँले भन्नुभएको जस्तो कि उनीहरूकै बिचमा पनि आफूलाई कम्युनिस्ट अथवा वाम भन्ने आवरणमा चाहिँ राखिरहन चाहने, तर हामी साँच्चैकै कम्युनिस्ट भएर रहन सक्दैनौँ या त्यसरी पार्टी या सरकार सञ्चालन गर्न सकिँदैन भन्ने कुरामा चाहिँ भित्र चाहिँ कन्भिन्स भएको कुन चाहिँ कारण सही हो?
उहाँहरूले दुइटै कुरालाई सर्भ गर्नुभएको छ।
ए
उहाँहरूले एकातर्फ के भन्नुभयो भनेदेखि अब नेपाल चाहिँ नि विश्व अर्थतन्त्रको एउटा हिस्सा हुन्छ, निजीकरण अगाडि बढ्छ, त्यसपछि हामी उत्पादकत्वलाई बढाउँछौँ, हाम्रो चाहिँ नि उत्पादनका क्षेत्रहरू भने चाहिँ नि वैदेशिक लगानी आकर्षित गर्ने, विदेशी विकास साझेदारहरूको सहयोग लिने हुन्छ भनेर एक ठाउँमा भन्नुभएको छ। त्यसपछि उहाँहरूले साथमा के पनि भन्नुभएको छ भनेदेखि ती ऱ्याङ्क एन्ड फाइल भनौँ न, पार्टीका ऱ्याङ्क एन्ड फाइललाई भन्ने, अब हामी चाहिँ सामूहिक र सहकारी सामूहिक र करार खेतीमा जाने भयौँ। त्यो चाहिँ कार्यकर्ताका लागि भने। अब तपाईँ जान सक्नुहुन्छ कि सक्नुहुन्न करार खेतीमा? सहकारीहरू कति चाहिँ नि खेती गरेर गाउँमा बस्न तयार छन्, हामी दुबई जान्छौँ, मलेसिया जान्छौँ, यहाँ खेती गरेर बस्दैनौँ भनेर भन्ने युवा कति फेला पार्नुहुन्छ। त्यसपछि उहाँहरूले ल्यान्ड युज प्लानिङको कुरा गर्नुभएको छ, भू उपयोग नीति ल्याउने, त्यो धेरै वर्षदेखि हामी सुनिरहेछौँ, अब कसरी ल्याउनुहुन्छ, सिँचाइको कुरा छ।
नीति ल्याउनुको
अब यी सबै कुराहरूले आफ्नो ठाउँमा छ। त्यता पनि उहाँहरूले आफ्ना कार्यकर्ता खुसी पार्ने पनि यो हामी कम्युनिस्ट हौँ है भन्ने झल्को पनि त्यहाँनिर दिइराख्नु भएको छ। त्यसपछि यो एउटा खिचडी प्रकारको बाटो उहाँहरूले समाउनु भएको छ। तर एउटा पक्कै रियलाइजेसन छैन, अब अर्थमन्त्री पनि यत्रो नेसनल इन्टरनेसनल काम गरेर उहाँले अहिले प्राइभेट सेक्टरले यत्रो गाली गरे पनि उहाँले व्यक्तिगत रूपमा कन्सल्टेन्सी गर्दाखेरि निजी क्षेत्रलाई नै अगाडि राख्नुपर्छ भनेर दिएका प्रतिवेदनहरू पनि धेरैवटा होलान्। त्यसो भएको हुनाले त्यो खालको कुरालाई समावेश नगरिकन अगाडि बढ्न सकिँदैन भन्ने रियलाइजेसन त समग्र सरकारलाई त हुनै पर्यो नि।
एक वाक्यमा भन्यो भने चाहिँ काङ्ग्रेसले त्यसो भए बित्थामा चिन्ता गरिराखे अथवा चिन्तित भइराखेको रहेछ।
काङ्ग्रेसको बारेमा मैले भन्न सक्दिनँ, तर कुरा के हो भनेदेखि जहाँसम्म राज्यले बजारलाई एकदम मूल्यलाई उत्पादकतालाई तहस नहस गर्ने गरेर सरकारी एउटा दुईटा संस्थान, एउटा दुईटा कारखाना खडा गरिदिएर सिङ्गो बजारलाई तोडमरोड गर्नु हुँदैन थियो। त्यसो भएको हुनाले सरकारले लगानी गर्ने क्षेत्र छन् नि। अब यो नीति तथा कार्यक्रममा त केही पनि कुरा परेन। अब अहिले त संसार आर्टिफिसियल इन्टेलिजेन्समा मुलुकलाई कति हदसम्म लैजाने, अटोनोमस कारमा इन्भेस्ट गर्ने कि नगर्ने, त्यसपछि चाहिँ अब अहिले क्लाइमेट चेन्जलाई एडाप्टेसनका लागि के गर्ने, एउटा सेन्टेन्स त परेको सुने मैले क्लाइमेट चेन्जको, तर त्यसको जुन गम्भीरता छ, उदाहरणका लागि कत्रो गम्भीरता भने भोलि हिमालयको पानी चाहिँ सुक्दै जाने, हामी चाहिँ ठुला ठुला ड्याम बनाउने 15,000 मेगावाट बनाउने ड्याम चाहिँ बनाइसकेपछि 10 वर्षभित्र हिमालको हिउँ सुकेर पानी आएन भने के हुन्छ? त्यो क्लाइमेट चेन्जको हिसाबले कसले त्यसलाई एनालाइसिस गरेको छ? त्यो गम्भीरतामा नगइकन त भनिदिन पाइयो नि त। अब त्यसो भएको हुनाले यो गम्भीरताको तहमा गएर सोचेर र राज्यले चाहिँ गर्ने काम नभएको होइन, राज्यले गर्ने काम छ, तर राज्यले हिजो गरेका काम चाहिँ गलत भयो, ठिक भयो। हिजो चिन्ता उहाँहरूलाई चिन्ता भएकै गलत के हो भने तपाईँले राज्यले एउटा मोल राखेर बोल कबोल गरेर एउटा कम्पनी चाहिँ यति करोडमा बेच्ने भनेर बेचिदिनु भयो, राज्यले पैसा पायो। त्यो राज्यले पाएको पैसा चाहिँ नि उत्पादनशील क्षेत्रमा कहाँ राज्यले लगाउन चाहेको लगाएर पो देशलाई हित गर्नुपर्छ। अब त्यसको मूल्य आइसकेको बेचिसकेको कुरालाई चाहिँ नि त्यो चल्यो कि चलेन भनेर हेर्न गइराख्ने हो र तपाईँ आफू बसेको घर बेच्नुभयो भने पनि बेचेको 10 वर्ष भयो, यो घर यसले चाहिँ रङ लागेछ कि लागेन भनेर अगाडि बसेर 10 वर्षमा मैले बेचेको घर रङ लागेछ भनेर रोएर बस्ने हो र। तपाईँले जति प्राइस लिनुपर्ने लिनुभयो, त्यो अनुसारको अर्को ठाउँमा कुन जग्गा किनेर घर बनाउने हो बनाउनु भयो होला। भनेपछि यो सामान्य बजारको सिद्धान्तलाई नबुझेर यो राजनीतिकरण गर्ने दुवैतर्फको हामीले ठिक गरेका थियौँ भनेर काङ्ग्रेसले पनि त्यत्रो गौरव केही गर्नुपर्ने कुरा छैन। पैसा लिएर निजीकरण गरे हो, उसले ठिक चाहिँ कहाँ गरेको थियो भन्न सक्नु पर्थ्यो भने यो पैसा हामीले लियौँ, 20 करोड रुपियाँ फलानु कम्पनीको आएको थियो, त्यसका त्यो 20 करोड रुपियाँ लगानी गरेर मुलुकको उत्पादकत्व चाहिँ असल ठाउँमा बढी लाभ हुने ठाउँमा लगानी गरेर यति उत्पादकत्व बढाउँ भनेर त काङ्ग्रेसले नै भन्न सकेका छैन। त्यसो भएर काङ्ग्रेसले के भन्यो भनेर मलाई नल्याउनुहोस्, उसको कुरा हो।
त्यो उसको कुरा हो, त्यो उसको कुरा। मैले तपाईँको ओपिनियन मात्र
अब यो सरकारले पनि केमा रोइकराई गर्नु भएन भने हिजो काङ्ग्रेसले एउटा मूल्य लिएर अन्तर्राष्ट्रिय बोलकबोल गरेर बेच्यो भने 5 करोड सस्तोमा बेच्यो भने 5 करोड त्यो लगानी गरेर 5 करोड थप राज्यका लागि आम्दानी हुने गरी लगानी गर्नु पर्थ्यो।
मैले यो बहसको रूपमा किन मात्र ल्याएको हो भने आज हामी त्यसलाई चाहिँ हिजो जस्तो भ्रिकुटी कागजकै कुरा पनि आइराखेको छ, छाला जुत्ताको कुरा आइराखेको छ, त हामीले सब गुमायौँ भनेर हामी कहाँ पनि हायराम गरेर चिया खाँदाखेरि हरेक दिन नागरिकले गर्ने चर्चा पनि प्रधानमन्त्रीले गर्ने चर्चा पनि यही त छ नि त फेरि, होइन? त हामी फेरि के त्यसलाई पुनर्जागरण गर्ने अथवा फेरि त्यसलाई चाहिँ हामी स्थापना गर्ने अथवा नयाँ ढङ्गबाट जाने त्यो सोचबाट प्रेरित भएको पाउनुभयो त सरकारको यो नीति तथा कार्यक्रम मार्फत?
होइन, यो नीति तथा कार्यक्रमले त्यसतर्फ केही बोलेको जस्तो मैले देखिनँ।
त्यसो भएदेखि प्रधानमन्त्रीले हिजो मात्रै बोले जस्तो लाग्छ मलाई कि हामी अब 10 वर्षमा लगभग स्वर्ग जस्तो हुनेछ नेपाल भनेर उहाँले जुन भन्नुभएको छ, त्यसको चाहिँ केही यसको एउटा झलक चाहिँ भेट्नुभयो त्यसमा?
होइन, मैले भने नि इच्छा त राख्न पाइयो नि भने, इच्छा के राख्न पाइयो भने यो इच्छा सूची त 10 वर्षमा किन 5 वर्षमा म स्वर्ग बनाउँछु भन्न पनि पाइयो। मैले भने नि यसको झलक मैले अघि उत्पादकत्व र रोजगारीको कुरा गरेँ हो, व्यापार घाटाको कुरा मैले गरेको छैन।
नै, त्यो त भइसक्यो, त्यो
म भने के हो भने त्यो स्वर्ग बनाउनका लागि गर्नुपर्ने कुरा के हो भने जहाँ जहाँ समस्या छन्, जहाँ जहाँ अर्थतन्त्र घाउ लागेको छ, पहिले चाहिँ म 10 वर्षमा म्याराथन जित्छु भन्ने हो भनेदेखि पहिले तपाईँको लागेको खुट्टाको घाउ निको पार्नु पर्यो, त्यसपछि तपाईँले अभ्यास गर्ने कुरा त बाँकी नै छ। अहिले चाहिँ कुरा के हो भने यो नीति तथा कार्यक्रमले कम्तीमा 5वटा ठाउँका ठुला ठुला घाउ सम्बोधन गरेन भने मैले दुईटा तपाईँलाई भने मैले उत्पादकत्व र रोजगारी, तेस्रो पनि लगभग भनिसकेँ सङ्घीयता कसरी चल्छ, सङ्घीयता हामीले सुरु गरिदियौँ
त्यो लगभग भन्नुभयो तपाईँले।
हो, सङ्घीयता सुरु गरिदियौँ, सङ्घीयता कसरी चल्छ भन्ने बारेमा यो नीति तथा कार्यक्रमले भनेको छैन।
तर यो सरकारको अबको प्राइम ड्युटी त यो नै, यो तेस्रोमा पनि एक वाक्य सकौँ त्यसपछि अघि बढौँला।
मलाई यो 5वटा भन्नु, यो 3टा भने मैले, ठिक छ
यसको प्राइम ड्युटी त अब यो संहिता कार्यान्वयन गर्नु रह्यो नि, होइन?
हो, सङ्घीयता कार्यान्वयन गर्नु। अब यसलाई घाउ किन भने म तपाईँलाई बताउँछु। मुख्यमन्त्रीहरू भन्दैछन् हामीलाई त पङ्गु बनाइयो, बनाउने नै हो, उहाँहरू पङ्गु हुनै आउनुभयो। किन पङ्गु हुन आउनुभयो भनेदेखि मुख्यमन्त्रीले यो सङ्घीयता संसारमा कसरी चलेको रहेछ भनेर यसरी चाहिँ चल्ने रहेछ भनेर कहाँनिर उहाँले आफ्नो विचार दिनुभएको छ? कुन चाहिँ मुख्यमन्त्री? उहाँहरू पनि केपी ओलीलाई चाहिँ नि हामीलाई पैसा दिनु भएन भनेर आरोप मात्रै लाएर बस्नु भएको छ। अब प्रादेशिक सरकारहरू के भन्दै हुनुहुन्छ?
मुख्यमन्त्रीले, सांसदले, त्यहाँ गएको कर्मचारीले संहिताबारे जान्ने बुझ्ने होइन। हामीलाई त्यस्तो कर्मचारी चाहियो जो हामी चाहिँ नि कुर्सीमा बस्छौँ, यो प्रदेशलाई सिधै चाहिँ नि समृद्धशाली बनाइदियो, सञ्चालन गर्योस्। त्यो हुँदैन। तपाईँले संहितामा लागेको घाउ, यो संहिताले चाहिँ नि बनाएको सिस्टम भनौँ न, यसलाई नयाँ अङ्ग हाल्नुभयो तपाईँले, घाउ किन भनौँ, एउटा अङ्ग हाल्नुभयो भने त्यो अङ्गलाई चलायमान बनाउनका लागि त्यो अङ्गमा रक्त सञ्चार गर्नु पर्यो। त्यो रक्त सञ्चार भनेको संहिताको सिद्धान्त अनुसार कसरी कसरी चल्छन् भनेर। अब स्थानीय तह पनि रोइबस्ने, मुख्यमन्त्रीहरू रोइबस्ने, त्यहाँको सांसदहरू पङ्गु बनाउनलाई, पङ्गु नबनाउनलाई सरकारले यो गर्नु पर्यो भन्नका लागि हामीलाई तालिम चाहियो, हामी पढ्छौँ, जान्ने मान्छेहरूसँग सिक्छौँ, संस्था चाहियो। अब अहिले त वित्तीय आयोगै न, उहाँहरूले प्राकृतिक स्रोत तथा वित्तीय आयोग नै नबनाइकन नीति तथा कार्यक्रम ल्याउनु, जुन संविधानका दृष्टिले हेर्नु हो भने असंवैधानिक हो। अझ बजेट पनि आयो भने त अझ असंवैधानिक हो। तपाईँलाई प्रष्ट बजेट चाहिँ नि विनियोजन गर्ने अधिकार संविधानले के दिएको छ भने यो वित्त आयोगको सिफारिसमा गर्नुपर्छ भनेर दिएको छ। भनेपछि तपाईँ बजेटै अवैधानिक ल्याउनु, त्यो किन नल्याएको म तपाईँलाई बताइदिन्छु। त्यो वित्त आयोग किन नल्याएको रे भनेदेखि कम्युनिस्ट समर्थक पनि संहिता जान्ने पनि मान्छे पाइएन रे भने ओली कहाँ गएर मोहर राख्ने पनि हजुर मलाई जागिर दिनुहोस् भन्ने पनि यो चाहिँ सूत्रमा आधार र संहिता। अब पढे लेखा एउटा सचिव ल्याइदिएछ त्यसैले चलाइहाल्छ नि, अनौपचारिक कुरा। भनेपछि अब अहिले आज मैले एउटा सेन्टेन्स लेखेको छु, धेरै साथीहरूले त्यसमा मलाई फोन गरेर भन्नुभएको छ, अहिले चाहिँ संहिताको तालिम दिने, वित्तीय संहिताको कुरा गर्ने भने चाहिँ तपाईँले मेरो आजको लेख पढ्नुभयो भएदेखि पञ्चायती व्यवस्थामा प्रजातन्त्रको तालिम हुन्थ्यो, कसरी पञ्चायती प्रजातन्त्र सक्सेस हुन्छ भनेर प्रजातन्त्रको बारेमा तालिम हुन्थ्यो। अब अहिले को दिन्थ्यो तालिम भन्दा पञ्चायत कसरी बचाउनुपर्छ एकदलीय पञ्चायत भन्नेहरू तालिम दिन्थ्यो। अहिले वित्तीय संहिता दुरुस्त त्यही झल्को आएको छ भनेर मैले सेन्टेन्स नै त्यही लेखेको छु। अब अहिले सबैजना संहिताको तालिम दिने, पञ्चायत कालमा पञ्चायत प्रशिक्षण केन्द्रमा तालिम दिइराखेका हिजोका पूर्व सचिवहरू पनि मैले वित्तीय संहितामा तालिम दिइराखेका देखेँ। भनेपछि यो विशिष्टीकृत प्रणाली हो, यसमा विशिष्टीकृत ज्ञान चाहिन्छ। त्यही अनुसारले के सङ्घीय सांसदहरू, प्रादेशिक सांसदहरू, मुख्यमन्त्री, मन्त्री सबैलाई यो नयाँ प्रणाली भएको हुनाले त्यसमा ज्ञान चाहिन्छ, हामी ज्ञान लिन्छौँ भन्ने कुरा चाहिँ नि स्वीकार गर्न कुर्सीमा बस्नेहरूलाई गाह्रो भएको छ।
अब चौथो बुँदामा जाउँ, यो चौथो
अब यो तेस्रो बुँदाको खाल्डो पुर्नेतिर काहीँनेरि यसरी हामी यो चौथो तेस्रो बुँदाको खाल्डो पुर्छौँ भन्ने काहीँनेरि देखिएन।
देखिएन यसमा।
त्यसपछि व्यापार घाटा मैले भने चौथो बुँदा व्यापार घाटा कत्रो भयो भन्ने अङ्क पढ्ने बाहेक प्रधानमन्त्रीलाई, मन्त्रीलाई, अर्थमन्त्रीलाई रियलाइजै भएको छैन कि जस्तो लाग्छ मलाई।
व्यापार घाटा ल। तर प्रधानमन्त्रीको मैले हिजो आज मात्रै पढिराखेको थिएँ, उहाँले हाम्रो उत्पादनै छैन त घाटा भयो भनेर के रोइ कराई गर्नु,
हो, ठिक्क कुरा हो यो, उहाँले भन्नुभएको ठिक कुरा भने हाम्रो चाहिँ नि यो देशमा केही उत्पादन हुने सम्भावना छैन, अब हामी रोएरै मात्रै बस्ने भन्नुभयो हो उहाँले।
त्यो पनि भएन। तर यसको मतलब के हो नि, उहाँलाई यति त रियलाइज रहेछ कि हाम्रो उत्पादन छैन, घाटा भयो भन्ने कुरा मात्रै रोइ कराई गरेर भएन भन्ने कुराको त त्यो आत्मबोध हुनु भने त ठुलो हो नि त होइन।
हो, एकदम ठिक हो। हो, अब त्यसको सम्बोधन हुने ठाउँ त यो थियो नि त।
तर यसलाई कार्यान्वयन गर्ने
नीति तथा कार्यान्वयन कार्यक्रममा तपाईँले व्यापार घाटा घटाइनेछ भनेपछि के वाक्य परेको छ तपाईँले याद गर्नुभएको छ? हस्तकलाको गुणस्तर बढाएर निर्यात गर्ने भनेको छ। तपाईँ मान्नुहोस्, हस्तकला निर्यात गरेर 1 अर्बको हस्तकला निर्यातलाई डबल बढाएर, 1 खर्बको हस्तकला निर्यातलाई डबल बनाएर तपाईँले 2 खर्ब बनाउनु भयो भने पनि 10 खर्बको व्यापार घाटालाई सम्बोधन गर्न सक्नुहुन्छ। अब यसमा एक वर्षमा सम्बोधन हुनुपर्छ भने होइन, तर यसलाई क्रमिक रूपमा लिएर जाने हो भने पनि व्यापार घाटा छ, हाम्रा सम्भावित उत्पादनहरू यी यी हुन्, हाम्रो उपलब्ध श्रम सिपले यो यो कुरा उत्पादन गर्न सक्छ, र पहिलो वर्षमा यो यो हुनसक्छ, दोस्रो वर्षमा यो यो हुनसक्छ, तेस्रो वर्षमा यो यो हुनसक्छ, हामी यसरी लिएर जान सक्छौँ भन्ने कार्यक्रम बनाउन सक्ने मान्छेहरू त हुनु पर्यो नि।
यसलाई
त्यसको रिफ्लेक्सन कहीँनिर आउनु पर्यो नि त।
यसमा फेरि यो होइन, यसमा त 5000 मेगावाटदेखि 10 वर्षमा 15,000 मेगावाटसम्मको कुरा पनि आइपरेको छ नि त।
ठिक छ, यसमा अर्को समस्या हेर्नुहोस्, तपाईँले 15,000 मेगावाट चाहिँ नि बिजुली उत्पादन गर्नुभयो अरे, तर 15,000 मेगावाट बिजुली उत्पादन गरेर बिजुली नै निर्यात गर्ने एउटा कुरा हो, त्यसको फेरि अर्को डस्ट डिजिज इफेक्ट अहिले चाहिँ पेट्रोलियम पदार्थ बेचेर धनी भएका मुलुकहरूमा परेको सामाजिक, मनोसामाजिक, शैक्षिक गुणस्तरको समस्या जे छ त्यसले विद्युत बेचेर नै आउँछ। यदि समाजलाई नै सँगै उत्थान गरेर लिएर जाने हो भने त तपाईँले विद्युतको सदुपयोगका लागि उद्योगहरू ल्याउन सक्नु पर्यो नि त।
त्यसका लागि मैले अघि उत्पादनमा जुन भने
न यो विद्युतको उत्पादन भएपछि त अनि यसलाई खपत गर्नको लागि जस्तो उद्योग धन्दाहरूको त अनि
ठिक छ, त्यसमा त्यो आदि आदि सैद्धान्तिक हिसाबले मैले माने। अहिले विद्युत आउने भएको हुनाले सिमेन्ट कारखानाहरू आए, त्यसपछि स्टिल कारखानाहरू आउलान्।
आए।
तर यी भनेको के हो भनेदेखि जस्तो सिमेन्ट कारखानाको त तपाईँले कच्चा पदार्थ यहाँबाट निकाल्न सक्नुहोला, तर अरू तपाईँले कपडा उद्योग भन्नुहोस्, अहिले हामी पस्मिना निर्यात गरिरहेको छौँ, उन चाहिँ कहाँबाट ल्याउँछौँ पस्मिना? कार्पेट उत्पादन गरिरहेको छौँ। कति प्रतिशत कार्पेटका लागि चाहिँ नि यो ऊन यहाँबाट आउँछ र कति मार्जिन, त्यो त अलिकति सानो मार्जिन आउँछ बिचरा, त्यो यहाँको चाहिँ आयात निर्यात गरेर उसको सामान कलकत्ता पोर्टमा 20 दिन अडियो भनेदेखि त्यो सबै नाफा उडेर जान्छ।
अब एकछिन यसलाई छाडेर तपाईँले जुन व्यापार घाटाको कुरा गम्भीर सवाल जुन उठाइराख्नु भएको छ नि, यो हामीले चाहिँ हाम्रो उत्पादनको क्षमतालाई कति उचाइसम्म उठाएपछि चाहिँ यो व्यापार घाटा चाहिँ हामी घाटा भयो घाटा भयो भनेर जुन गीत गाइराखेका छौँ नि, यसलाई मिट गर्छ
अब यसमा व्यापार घाटाको दुईवटा कुरालाई म अब यसमा कुरा गरिहालेँ, दुईवटा कुरालाई म लिन्छु। एउटा चाहिँ नि व्यापार घाटा अहिले ठुलो देखिया छ, जस्तो तपाईँले मेलम्चीका लागि ठुलो ठुलो टन प्रविधि ल्याउनु भयो, टनेलमा फिट गर्ने फलामका चाहिँ स्ट्रक्चर ल्याउनु भयो, रड नै ल्याउनु भयो, त्यसपछि अब भूकम्प पछिको छाना छाउनका लागि जस्ता पाता ल्याउनु भयो होला।
टनेलमा।
अब केही आयातहरू यस्ता छन् जसका कारणले ठुलो चिन्ता गर्नुपर्ने अवस्था छैन, तर त्यसको अंश असाध्यै सानो छ, त्यसको अंश असाध्यै सानो छ। अब कति उठाउँदाखेरि भन्नुभयो तपाईँले एक वर्षमा उठाउन सकिँदैन। हामीले यसको तरिकामा नै हामी छिरेका छैनौँ। तरिका भने के? हामीले व्यापार घाटा घटाउनका लागि निर्यात बजार पहिचान गर्नु पर्यो, निर्यात वस्तु पहिचान गर्नु पर्यो, हो वस्तु र बजार म्याच हुनु पर्यो।
पहिचान गर्नु पर्यो पहिला।
हो तपाईँ चाहिँ नि म एकदम तिते करेला उत्पादन गर्छु भन्नु होला, तिते करेलाको बजारै नहोला। सुन्तलाको जुस उत्पादन गर्छु भन्नु होला, जुसको बजारै नहोला। भने बजार छ कि छैन मैले भनेको छैन, तर तपाईँको अहिलेसम्म भएको व्यापार घाटाको मैले रुन्चे सोर रोइलो किन भनेको भनेदेखि हामीले सम्भावित 20 वस्तु हामीले उत्पादन गर्न सक्ने रहेछौँ अबको 10 वर्षमा, र त्यो सम्भावित 20 वस्तुको बजार चाहिँ यहाँ हुने रहेछ भनेर पहिचानै गरेका छैन, पहिचानै गरेका छैन। हो त्यो भने के हो भनेदेखि तपाईँले चिया पसल थाप्नुभयो भने पनि चोकमा चिया पसल थाप्नुभयो भने त्यहाँनिर कलेज छ कि हेर्नुहुन्छ, त्यहाँनिर मान्छे गफ गर्न आउने ठाउँ छ कि हेर्नुहुन्छ।
त्यो त स्वाभाविक रूपमा हेर्नु पर्यो, नत्र त
सोमा भनेदेखि हामी यहाँ पर्यो, अब हामी चाहिँ निर्यात बढाउने भयौँ
होइन हामीले तर होइन निर्यात पनि बढाउँदाखेरि अर्को कुरालाई पनि हामीले ध्यान दिनु जरुरी होला नि। जस्तो हाम्रो छिमेकी मुलुकहरूलाई हेर्नु पर्ला नि, एकातर्फ चिन अर्कोतर्फ भारत, उनीहरूको उत्पादन क्षमता र उनीहरू कतिमा उत्पादन गर्छन् र कतिमा बिक्री गर्छन् र हाम्रो उत्पादन लागत र बिक्री हामी सक्छौँ उनीहरूसँग
होइन। यसो कुरा हो, मैले अघि भनेको कुरा त्यही हो। हामीले बजार र वस्तु पहिचान गरेपछि सायद सक्छौँ कि। मैले एउटा दुईवटा उदाहरण दिने गर्छु। अहिले अमेरिकाले, चीनले अमेरिकाबाट सबभन्दा धेरै आयात गर्ने वस्तु के हो भन्दा भटमास। अहिले एयरक्राफ्टको सामान र सामानपछि प्राविधिक सामान पहिलो नम्बरमा र दोस्रो नम्बरमा सबभन्दा धेरै आयात गर्ने वस्तु अमेरिकाबाट चीनले आयात गर्ने वस्तु भटमास रहेछ। त्यो भने के मैले देखेको चाहिँ सपना कस्तो हो भनेदेखि बिउ चाइनिजहरूले कस्तो खालको भटमास आयात गर्दा रहेछन् त्यसकै ल्याउँ, कसरी उत्पादन गर्दछन्, कत्रो कत्रो दाना उत्पादन गर्दा रहेछन् ल्याउँ, कस्तो वातावरणमा त्यो हुँदो रहेछ उत्पादन ल्याउँ। तर त्यसको बजार सुनिश्चित हुन्छ भनेदेखि त यहीँ छेउमै रहेछ नि त। त्यो किन मैले भनेको भने यसमा भटमास उत्पादन गर्नका लागि तपाईँले शैक्षिक जनशक्ति चाहिँ नि एमए गरे जनशक्ति छ कि छैन भन्नुभयो भने हाम्रो परम्परागत रूपमा भटमास उत्पादन गरिरहेका किसानहरू छन्, तिनीहरूलाई सम्भवतः 3 महिनाको तालिम दिनुभयो भने चीनले आयात गर्ने जस्तो भटमास दिन सक्नुहुन्छ। यो एउटा उदाहरण दिएको मैले बजार पहिचान। अर्को बजार पहिचानको कुरा म तपाईँलाई भन्छु, भारतमा संसारको सबभन्दा बढी जुस खपत हुने कन्ट्री हो भारत, सबै प्रकारका जुस। त्यसमा भुटानको जुस जान्छ, बङ्गलादेशको जुस आउँछ, नेपालको जुस जाँदैन। सानो सानो प्राविधिक कुरा छ त्यसमा, फाइटोस्यानिटेसनको, हाम्रो ल्याबको प्रमाणीकरणको अथवा, तर त्यो कुरा त मोदी र ओली कुरा गर्दा उठ्नु पर्थ्यो नि त। तपाईँ यहाँ उत्पादकको बढाउने हो भने गोर्खाको सुन्तलाको कुरा गर्छौँ, कहाँको हामी जुनारको कुरा गर्छौँ, सिन्धुलीको।
सिन्धुलीको जुनारको कुरा
त्यसपछि अब पोहोर सालको समाचार आयो बाजुरामा चाहिँ कोल्टीमा सबै स्याउ कुहिएर गयो भनेर, सायद स्याउको सम्भावना थियो होला। भनेपछि यो सामान्य गम्भीर ढङ्गको भित्रैदेखि लाग्ने हुन्छ नि, भित्रदेखि कुर्सीमा बस्ने मान्छेलाई एकदमै यहाँनिर चाहिँ त नगरी भएन भनेर लागेर आउनुपर्छ नि। यो त्यो लागेर आएको यहाँनिर सम्भावना छ, यहाँनिर चाहिँ त त्यो लागेर नआउने, भित्रैदेखि देश दुख्ने भन्छ नि, त्यो दुखेर नआइकन एउटाले एउटा कुरा भन्छ, त्यसको एउटा उत्तर दिदिउँ, अर्कोले अर्को कुरा भन्छ उत्तर दिदिउँ भन्ने पोलिटिक्स रहन्जेलसम्म यस्तो कुराको अर्थ हुँदैन भन्ने
अब एकछिन चाहिँ तपाईँ र म चाहिँ यो नीति तथा कार्यक्रमको यो चौघेरोबाट बाहिर निक्लिने हो भनेदेखि सरकार गठन भएको अवधिदेखि आजको मितिसम्म तपाईँले अहिले जुन क्वेसन उठाउनुभयो नि, यो मन दुख्ने, उसलाई चाहिँ साँच्चै यो कुराबाट हामी पीडित भयो है, अब त मुक्ति चाहिन्छ, अब त हामी अगाडि बढ्नुपर्छ भन्ने कुराबाट चाहिँ कति धेरै प्रेरित भएको तपाईँ पाउनुहुन्छ?
छैन।
छैन?
शून्य छ। शून्य के छ भनेदेखि त्यो चाहिँ कहाँ आउनुपर्छ, त्यो रेफ्लेक्सन कहाँबाट सुरु हुनुपर्छ भनेदेखि हामीले शिक्षामा गरेको लगानीले प्रतिफल दिन सुरु गर्नुपर्छ। एसएलसी पास गरेको मान्छेसँग चाहिँ यो स्किल हुन्छ, आइए पास गरेको मान्छेसँग यो स्किल हुन्छ भन्ने एउटा। अर्को चाहिँ नि हामीले बनाउने शिक्षा नीति चाहिँ यो जनताका लागि हो, यी चाहिँ शासितहरूका लागि हो। हाम्रा मान्छे त तपाईँ अलिकति गतिलो पत्रकार, अलि उपसचिवभन्दा माथिको कर्मचारी, सांसद भएको चाहिँ नि राजनीतिकर्मी, अलिकति 1-2 लाख रुपियाँ नाफा कमाउने कर्मचारी, कसैको पनि केटाकेटी यो शिक्षा प्रणालीमा पढेका छैन। भने के हो भने एकतर्फ तपाईँले शिक्षामा गरे लगानी नष्टै भएर गएको छ, त्यसले कुनै प्रतिफल दिइराखेको छैन। अर्कोतर्फ हामीले यो मैले कुरा किन उठाएको भनेदेखि मन दुख्ने कुरा, मन कसको दुख्छ त? अब तपाईँले यो देशमा तैँले केही नै गर्न सक्दैनन्, काम जसरी भए पनि अस्ट्रेलियाको भिसा लाएर जा, त्यहाँ पढ, त्यहीँ काम खोज, अब अलिक बुढो भएपछि म पनि आउँला भनेर उसले वास्तवमा जसले सिप सिक्यो उसको यो देश दुख्नुपर्ने कारणै भएन, उसले उहीँ व्यवस्था गर्यो। यो देश दुख्नुपर्ने चाहिँ को पनि बल्ल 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 बिए पास गर्छ, गाइड पढेर सेक्सन अफिसर हुन्छ, अनि त्यो के पनि नपढिकन सचिव हुन्छ, अनि उसको छोरो त विदेश जाने कुरा छँदैछ, उसलाई पनि यो देशमा आधा मोह हुँदैन। अनि उसलाई चाहिँ तपाईँ के भन्नुभएको छ भने उसलाई सङ्घीयता कार्यान्वयन गर, यो आर्थिक वृद्धि दर दे। अब राजनीतिज्ञहरूको योग्यताको बारेमा त म धेरै आलोचित भयो, क्वेसन उठाएर धेरै आलोचित भइसकेँ, म त्यतातिर नजाउँ। कर्मचारीलाई के भन्नुभएको छ त्यो बिचरालाई भनेदेखि भनेको ठाउँमा जा, यहाँ छोरो पढाइरह्यो होला, स्थानीय तहमा जा भनेपछि जाँदैनस्, गयो। गएपछि उसले के सिप सिकेछ त? बिए बल्ल बल्ल पास गरेर सेक्सन अफिसर लोकसेवाको गाइड पढेर गरे, अब स्थानीय तह सञ्चालनको वित्तीय सङ्घीयता सञ्चालनको यो चाहिँ नि सङ्घीय मामिलामा स्थानीय तह सञ्चालनको के के सिप उसलाई दिनुभएको छ त भनेर भनेदेखि यो भित्रदेखि दुख्ने कुराको सिप तपाईँ उत्पादकत्वमा, कृषिमा, कर्मचारी प्रशासनमा त्यो ओनरसिप, यो देश मेरो हो भएन भनेदेखि त मेरो छोराछोरी यहाँ बस्न पाउँदैनन्, मेरो छोराछोरी चाहिँ यहीँ बस्ने हुन् भन्ने ओनरसिप भएको वर्गले यो नीति तथा कार्यक्रम लेख्या पनि होइन, त्यो शासक वर्ग भयो, त्यो चाहिँ जनतालाई सुनाउनका लागि लेख्ने भयो। भित्र उनीहरूका लागि बनाइदिएछ नि त, हामीले नीति तथा कार्यक्रम पनि ल्याइदिएछ, यसो यसो पनि भनिदिएछ।
ती शासित वर्ग र शासक वर्ग। अब
अब त्यो चाहिँ कसलाई भनिदियो भने ती तल्लो चाहिँ शासित वर्गका लागि भनिदियो, त्यो मेरो लागि होइन। अब कहाँ चाहिँ मेरो लागि हुन्थ्यो भनेदेखि तपाईँ मन्त्री भएपछि अनिवार्य रूपमा उसको छोरो चाहिँ नि विदेशमा पढ्न जान पाउँदैन, यहाँको विद्यालयमा यहाँको कलेजमा पढेर एमए पास गर्नुपर्छ, त्यसपछि यो विदेशमा छोराछोरी पलायन गर्यो भनेदेखि पेन्सन पाउँदैन भनेर कर्मचारीलाई भनिदियो। उसले त्यो नीतिमा चाहिँ ए मेरो छोरो पनि त त्यहीँबाट पढेर पास हुनु पऱ्यो नि त, त्यो ओनरसिप आउँछ। त्यो ओनरसिप थियो हिजो। तपाईँ जतिखेर बोर्डिङ स्कुल र सरकारी स्कुलको कुरा आएको थिएन त्यतिखेर कर्मचारीका छोराछोरीहरू विदेश पठाउने कुरा थिएन, यहीँ पढ्ने हो भनेर। अहिले तपाईँले हेर्नुभयो भने म जुद्धोदय मावि पढेको, म दरबार हाई स्कुल पढेको, म कुन स्कुल पढेको, यहाँ पद्मोदय पढेको भन्ने सबै सिनियर पोस्टमा भएका मान्छेहरू तपाईँ देख्नुहुन्छ, उनीहरूका छोराछोरीहरू यहाँ बसे। अब यो चाहिँ नि कुरा के भयो भने यो कम्प्लिट, यो तपाईँ पार्टीगत होइन, कङ्ग्रेसको होइन, कम्युनिस्टको होइन, अर्को माओवादीको होइन, सबैको हामीले चाहिँ नि यसो नीति बनाएर फालिदिने, बजेट बनाएर फालिदिने, जनताको कल्याण गरिदिने, हामी चाहिँ भाग्यविधाता भयौँ। हाम्रो अहम पनि त्यस्तै छ।
यो चाहिँ नि केवल आँखामा छारो हाल्नुको लागि भनिदिए भयो।
भनिदिने, जनतालाई भनिदिनुपर्छ नि त, त्यहाँ कुर्सीमा बसेपछि भन्नुपर्छ नि त।
अब त्यसो भएदेखि यो छारो हाल्ने कुराले जुन अघि हामीले पनि कुराकानी गऱ्यौँ, त्यसो भए चाहिँ यो समृद्धिको आधार वर्ष हुन्छ भनेको यो कुरा चाहिँ नि शब्दमै सीमित रहने भयो।
शब्दमै सीमित रहन्छ। यसलाई फन्डामेन्टल रूपले चेन्ज गर्नुपर्छ। मैले भने नि, मैले आजभन्दा 15 वर्ष अगाडि हिमाल पत्रिकामा तपाईँले हेर्नुभयो भने शिक्षाको यसलाई ट्रान्सफर्म कसरी गरेर ल्याउनु पर्यो भनेर भन्दाखेरि शिक्षा नीति चाहिँ बनाइदिने, त्यो चाहिँ जनताका छोराका लागि एउटा शिक्षा नीति, शिक्षा नीति बनाउने सहसचिव, उपसचिव, सचिव, मन्त्रीको छोराछोरीले त त्यहाँ पढ्नु परेन हो। त्यो पोलिसीको ओनरसिप, यो चाहिँ मलाई पनि छुन्छ है, यसले यो नीति चाहिँ मलाई पनि छुने हो भनेर बनायो, त्यसको जिम्मेवारी लियो भनेदेखि त्यो रूपान्तरण सुरु हुन्छ।
अन्यथा
अन्यथा चाहिँ नि त्यो भित्र नदुखिकन ल्याएको जुन छ त्यो नदुखिकन ल्याएकोले चाहिँ नि छुँदैन। त्यो कागजमै त्यो त भइरहेछ नि।
त्यो कागजमै सीमित हुन्छ भनौँ, भइरहेको हुन्छ।
तपाईँले मैले अहिले भने नि 95% सेन्टेन्स मैले भने 2048 सालको चुनाव भएर आएपछिको यो मैले चुनौती नै भयो, एउटा रिसर्च नै गरौँ न ल, कति प्रतिशत सेन्टेन्स शब्दहरू वाक्यहरू चाहिँ खुरुखुरु सर्या रहेछन्।
त्यसमा त्यो
बिजुलीमा मेगावाटको अङ्क चाहिँ नि सर्यो होला, साक्षरताको अङ्क सर्यो होला, तर अरू जुन जुन कृषिमा गर्ने त्यतिखेर तपाईँले याद गर्नुभयो भने 20 वर्षे कृषि योजना भने सिधिसक्यो त्यो 20 वर्ष।
नीति
अहिले पनि त्यही कुरा गर्दैछौँ हामी।
हो
बिजुली चाहिँ नि सबैको घर घरमा बिजुली 5 वर्षमा पुर्याउँछु भनेर उही बेला हो नि, अहिले पनि जारी छ।
अहिले पनि जारी छ।
भनेपछि यसमा कुनै आश्चर्यजनक कुरा छैन। सबभन्दा मेजर कुरा चाहिँ नि पोलिटिकल डिसिजन मेकिङको यो नीति चाहिँ मेरा लागि हो भन्ने ओनरसिप लिनु पर्यो। ओनरसिप जसले मलाई असर गर्छ, मेरो घरलाई, मेरो छोराछोरीलाई, मेरो मान्छेलाई असर गर्छ भन्ने भयो भने मात्रै यो नीति तथा कार्यक्रमको अर्थ राख्छ, नभएदेखि यसको उही एउटा कर्मकाण्ड हो, गरियो, त्यतिमा सीमित हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले खरो प्रश्नमा अच्युत वाग्लेसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।